एक्लै हो अगाडिदेखि।
कति बाँकी छ त्यो हेर्दैन, विकेट कति बाँकी छ।
हेलो गाइज, फाइनली म चाहिँ केही कुरा चाहिँ यहाँ गर्न गइरहेको छु नेपाल प्रिमियर लिगको बारेमा। र आजको खेलमा चाहिँ तपाईँको कर्णाली भर्सेस काठमाडौँको छ र कर्णाली पनि पहिलो जितको खोजीमा छ भने काठमाडौँ पनि पहिलो जितको खोजीमा छ। दुवैजनाको दोस्रो खेल हो यो। हेरौँ अब दुईजनामा कसले बाजी मार्नेछ र त्यो अब हामीले केही क्षणमा पछि थाहा पाउनेछौँ। र त्यसै गरी अर्को म्याच पनि तपाईँको लुम्बिनी भर्सेस अनि विराटनगरको छ। विराटनगर पनि पहिलो जितको खोजीमा छ भने अब लुम्बिनी चाहिँ पहिलो खेल हो उहाँ लुम्बिनीको चाहिँ पहिलो खेल। अब हेरौँ अब लुम्बिनीले जित्छन् कि या त विराटनगरले जित्छन्, त्यो पनि हामी केही छिनपछि थाहा पाउनेछौँ, केही घन्टापछि। अब हेरौँ। र यो जम्मा जम्मी तपाईँको एनपिएल सुरु भएको लगभग भइसक्यो जम्मा 7 म्याचमा। अब हेरौँ 7 आज सुद्धको अन्तिम म्याचसम्म त्यो 7 म्याच हुनेछ। र जसमा अब जनकपुरले 2 म्याच जितिसकेका छन् भने चितवनले पनि 2 म्याच जितिसकेका छन् र कर्णालीले 1 हार बेहोरिसकेका छ र त्यसै गरी विराटनगरले 2 हार बेहोरिसकेका छ। र तपाईँको काठमाडौँले पनि 1 हार बेहोरिसकेको छ भने चितवनले 2 जित दर्ता गरिसकेको छ। त्यस्तै अब आजको खेलमा चाहिँ अब कसले बाजी मार्छन् त्यो कुरा चाहिँ हामी अहिले देख्नेछौँ है त गाइस। जम्मा जम्मी आजको शुद्ध गरेर चाहिँ जम्मा 7 म्याच हुनेछ गाइस। अनि 7 म्याचमा चाहिँ तपाईँको अब हेरौँ, अब 2 म्याचमा चाहिँ अब कसले जित्छ त्यो चाहिँ थाहा भएन। र तपाईँको चितवनको 2 जित भइसकेको छ भने र जनकपुरको 2 जित भइसकेको छ अनि 1 सुदूरपश्चिमको जित गरेर 5 जित चाहिँ दर्ता भइसकेको छ गाइस। अब अन्तिम जित भनेको चाहिँ अब हेरौँ अब आजको काठमाडौँ भर्सेस कर्णाली र लुम्बिनी भर्सेस विराटनगरको अब दुईमा कसको जित हुनेछ त्यो कुरा पनि हामी गर्नेछौँ आगामी भिडियोहरूमा। हेरौँ, आजको जितको प्रतीक्षामा छु गाइस है त गाइस। आजको लागि यति नै। अब मेरो यो सानो च्यानललाई पनि माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र आगामी दिनहरूमा पनि म यस्तै यस्तै खालको भिडियोहरू यहाँहरूलाई ल्याउने बाचा गर्नेछौँ र कोसिस गर्नेछौँ। हेरौँ कहाँसम्म हुन्छ, सकेसम्म म एनपिएलको यहाँहरूलाई एनपिएलको झलकहरू देखाउने प्रयास गर्नेछौँ है त गाइस। फाइनली काठमाडौँले पनि सुदूरपश्चिमलाई हराउन सफल भएको छ। 3 विकेटले जित दर्ता गरेको छ काठमाडौँले। सुदूरपश्चिम जुन चाहिँ दाबेदार मानिएको टिम थियो, जे होस् दाबेदार मानेको टिमलाई 2मा 2 नै हार बेहोर्नु परेको छ भने काठमाडौँ 1 जित लिएर 2 अङ्क बढाउन सफल भएको छ।